नमस्कार, नेपाल ताजामा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले नेपाल ताजामा विशेष गरी नेपाली फिल्मका विषयमा विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। तर केही दिन यता तपाईहरुले नेपाली फिल्म सम्बन्धी कुनै पनि जानकारी प्राप्त गर्न सक्नुभएको छैन। यसको कारण चाहिँ म राजधानीभन्दा बाहिर भएका कारणले गर्दा हो। नेपाली फिल्म सम्बन्धी जानकारी दिन नसके पनि आज भने तपाईहरुलाई केही भिन्न भिडियो लिएर आएको छु। भिन्न यस प्रकारकी। यसमा हामी आज ऐतिहासिक कामको बारेमा कुराकानी गर्दैछौँ र तपाईहरुलाई त्यसको जानकारी दिँदैछौँ। तपाईहरुले यो जुन डाँडा देख्नु भएको छ, आज यहाँ 10 फिट लामो राष्ट्रिय झन्डा फरफराइँदैछ। कोरोना सङ्क्रमणका कारण देश लकडाउनमा रहेको अवस्थामा सर्लाहीको घारी बथान, लालबन्दीबाट उत्तरी क्षेत्रमा पर्ने सर्लाहीको लालबन्दी अर्थात् सर्लाहीको सबैभन्दा अग्लो टापुको रूपमा चिनिने राजारानी थुम्कीमा 10 फिट लामो राष्ट्रिय झन्डा फरफराइँदैछ। यसको भिडियो लिएर आएको छु। केही दिन अर्थात् केही घन्टामा यहाँ राष्ट्रिय झन्डा फरफराइँदैछ केही युवाहरूको सक्रियतामा। यसको सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई लिएर आउनेछौँ। कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र देशप्रति एक लाइक र कमेन्ट गर्न पनि नबिर्सनुहोला। हामी यति बेला पैदल यात्रामा छौँ। तल फेदीबाट लगभग 1.5 घन्टा लाग्छ यो चुचुरो आइपुग्नलाई। यहाँ हामी यहाँ झन्डा फहराउँदैछौँ केही घन्टामा। यति बेला हामी पैदल यात्रामा छौँ। यहाँ सबैभन्दा अग्लो ठाउँमा यहाँ टावर पनि छ एनटिसीको। यो तपाईँहरू टावर देख्न सक्नुहुन्छ। यहाँ एनटिसीको टावर छ। सम्भवतः प्रदेश नम्बर 2 मा सबैभन्दा अग्लो स्थानमा राखिएको नेटवर्क टावर एनटिसीको यही नै हो। त्यसैले पनि यहाँ धेरैको ध्यान खिच्छ यो टावरले स्थानीयहरूको। अब हामी राजरानी थुम्की अर्थात् यहाँ पुग्दैछौँ केही घन्टामा। हामी युवा साथीहरू हिँडिरहेका छौँ पैदल यात्रा। लगभग 1 घन्टा हिँडिसकेका छौँ हामी। अब लगभग 1 घन्टामा हामी त्यो डाँडामा पुग्नेछौँ।
अलि माथि पुगेर बस्नु।
यो प्रदेश नम्बर 2 का लागि सगरमाथा जस्तै हो। यति बेला हामी झन्डा गाड्न गइरहेका छौँ। यहाँबाट लगभग 1 घन्टा जति लाग्न सक्छ। अब हामी यहाँबाट लगभग 15-20 मिनटमा पुग्छौँ। यो डाँडोहरू तपाईँले जुन देख्नु भएको छ, 10 वर्ष जनयुद्ध हुँदा माओवादी लुक्ने र यहीँबाट हवाई फायर गर्ने र ठुलो थलो मानिन्थ्यो। अब हामी लगभग यो डाँडामा चाहिँ झन्डा फहराउनका लागि 20 मिनटमा पुग्नेछौँ। हामी यो डाँडा पुग्नुभन्दा लगभग 15 मिनट तल पर्दा यहाँ एकदम ठुलो भिरालो छ।
यहाँबाट खसियो भने चाहिँ केही पनि भेटिन्न। बाटो पनि निकै अप्ठ्यारो छ, एकदम ठाडो छ, हिँड्न एकदम सकस हुन्छ। हामीले खासमा 2.5 घन्टाको अनुमान गरेका थियौँ, तर चढ्दै गर्दा 2 घन्टा लगभग लाग्यो। यति बेला चाहिँ हामी राजरानी थुम्कीमा आइसकेका छौँ। प्रदेश नम्बर 2 को सबैभन्दा अग्लो स्थानमा रहेको यो टुप्पा हो। अब यहाँ हामी लगभग 10 मिटरको राष्ट्रिय झन्डा फहराउँदैछौँ। यहाँबाट तपाईँहरूले महोत्तरी बर्दिवास पनि देख्न सक्नुहुन्छ र यहाँ सर्लाहीको केही फाँटहरू यहाँबाट पनि देखिनेछ। यति बेला हामी झन्डै 2 घन्टाको लामो पैदल यात्रापछि राजरानी थुम्कीमा आइपुगेका छौँ। यो राजरानी थुम्कीमा पहिला बस्ती पनि थियो भन्ने यहाँका स्थानीय बासिन्दाहरूले भन्ने गरेका छन्। यहाँ बस्ती थियो थिएन त्यो चाहिँ थाहा भएन, तर यो निकै अग्लो स्थानमा छ। यो प्रदेश नम्बर 2 को सबैभन्दा अग्लो स्थानमा रहेको टापु हो राजरानी थुम्की। झन्डा गाड्नका लागि खाल्डो खन्ने काम भइरहेछ।
अलि एकैछिन है, थोरै अब। ए थोरै सक्यो अब। ए भइसक्यो खाल्टो।
भइगयो नि ल।
एकल भयो, हुन्छ। ल ल भयो भयो, ल उठाउँ, ल उठाउँ। अहिले त्यसलाई पहिला काटीहरू ठोकौँ, काटीहरू रेडी पारौँ ठोकेर।
यिनीहरूलाई काँटीहरू गरे हो।
ए यसको चेपबाट जान्छ क्या यसरी यहाँ।
यहाँ सुन्नु न, भन त, यसलाई काँटीहरूले बाँधे हो।
केही पनि गरेको छैन क्या।
बाँध्नुपर्छ यहाँ बुलले तारले।
झन्डा फहराउने काम भइरहेछ।
यहाँ गरौँ ल, के ल्याउँ त काँटी। तल अनि बाँधिदिनुपर्छ तल।
भीमै
खुकुरीले ठोकिँदैन, ढुङ्गै चाहिन्छ। खुकुरी यहाँ राखेको त मैले काटेँ।
ए दिवसे।
लडिएला है भाइ, लडिएला है।
भाइ छोड छोड भीमलाई छोडिदिनु त, छोडिदिनु त भीमलाई। यसरी घुमाउने। छोड्नु मनु दाइ। तलबाट एक्लै ल्याइयो।
ए कस्तो केटालाई कुरा नबोल्ने।
अब झन्डा फहराउने काम भइरहेको छ। प्रदेश नम्बर 2 को सबैभन्दा अग्लो टापु राजरानी थुम्कीमा राष्ट्रिय झन्डा फरफराइएको छ। कालिन्जोर ईश्वरपुर नगरपालिकाका युवाहरूको सक्रियतामा झन्डा फहराइएको हो। यो एतिहासिक काम मानिएको छ। यहाँ बिरुवा रोपण, फलफुल फुलहरू रोप्ने काम पनि केही छिनमा हुँदैछ। देश कोरोनाको सङ्क्रमणका कारण लकडाउनको अवस्थामा छ। देशको अर्थतन्त्र शिथिल भइसकेको छ। यो अवस्थामा सर्लाहीका कालिन्जोर ईश्वरपुर नगरपालिकाका युवाहरूको सक्रियतामा राष्ट्रिय झन्डा फहराउने काम भइरहेको छ।
यो मान्छेले उहाँ प्लेनहरू झर्ने त्यो एयरपोर्टमा
झन्डा उल्टोतिर फर्कियो भन्ने कुराले अलिकति बहस भइरहेको छ। यहाँनिर चर्चा एक प्रकारको के पनि छ भने यो प्रदेश नम्बर 2 को सबैभन्दा अग्लो शिखर भएका कारणले गर्दा यहाँ भ्यू टावर निर्माण गरिने भन्ने एक प्रकारको चर्चा पनि छ।
1 करोडको लागतमा निर्माण हुने भन्ने पूर्व अनुमान गरिएको छ। अब यो कहिले भ्यू टावर निर्माण हुन्छ त्यो चाहिँ समयले नै बताउनेछ। अहिलेको अवस्थामा भने ईश्वरपुर नगरपालिका वडा नम्बर 12 का युवाहरूको सक्रियतामा 10 फिट लामो राष्ट्रिय झन्डा फहराइएको छ। अब यहाँ वृक्षारोपण हुँदैछ। राष्ट्रिय झन्डाको मुनतिर वृक्षारोपण हुँदैछ।